हामी घुम्दै फिर्दै जुन पुण्य दाजुको घरमै आइपुगेका छौँ, हामीले उहाँको पुस्तकालयमै भेटाएका छौँ। हामी उहाँसँग कुराकानीमा जोडिँदैछौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you भाइ। र
के छ, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्थ्यो?
म त स्टडी गरेर आएको थिएँ, आज स्याटरडे।
हजुर,
अब प्राय मिडियामा एक दिन होलिडे मनाउनु पर्छ भन्ने लागेको, तर तपाईँहरूले मलाई माया प्रेम गर्न छोड्नु भएको छैन, यही घरैमा आउनु।
ए आज पढ्दा पढ्दै जुन तपाईँको जुन पुस्तकालय अफिसमै भेटायौँ होइन?
Thank you भाइ।
यो पछिल्लो राजनीतिलाई कसरी बुझ्नु भएको छ? तपाईँले राजनीतिलाई कसरी हेर्नुहुन्छ?
होइन, यो पछिल्लो सङ्क्रमण काल छ। मलाई चिन्ता के थियो भने अब हामी स्थापित पुराना पार्टीहरूलाई सुध्रिने मौका दिन नयाँ शक्तिहरू बलियो बनेर बलवान बनेर आउनुपर्छ, तर नयाँ शक्तिका तागतहरू छरियो। म बारम्बार भन्ने गर्छु, तपाईँ एक ठाउँमा 100 मिटर खन्नुहोस्, त्यहाँ इनार बन्छ, 10 ठाउँमा 10-10 फिट खन्नुहोस्, कुवा पनि बन्दैन। अब रवि लामिछानेसँग मिलेर इनार खन्नुहोस्, त्यो तपाईँहरूको लागि हितकर हुन्छ,
अहिले रास्वपाले पनि पार्टी एकीकरणको अभियान अगाडि बढाएको छ, यसलाई कसरी हेर्नु भएको छ पुण्य सर?
त्यो सकारात्मक हो। तर
जुन हिजोका दिनमा नयाँहरू मिल्न सकेनन्, मिल्दै मिलेनन्, मिल्नु पर्थ्यो भन्ने कुरा धेरै आलोचना थियो, तर यतिखेर अब बिबेकसिल साझासँग पनि सम्झौता गरिसक्यो, अब भोलि चाहिँ अब खुल्ला रूपमा चाहिँ आउँदैछ। अब यसरी नै अन्य पार्टीहरू पनि जुन संलग्नता हुने, एकीकृत हुने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
वार्ता, स्पेसली एकता वार्ताको लागि चाहिने लचकता, समझदारी, फ्लेक्सिबिलिटी र सहकार्यको जुन सोच छ त्यो सबभन्दा राम्रो रविजीसँग छ। नयाँ शक्तिहरूमा उहाँ मिलेर जान सक्ने, साझा कमन कन्सेन्ससहरूमा, साझा सहमतिमा तुरन्तै अगाडि बढ्ने तत्परता भएको लिडर हो। एक हिसाबले भन्नुपर्दा प्रचण्ड र उहाँ डाइनामिक लिडर हो। त्यो मामिलामा प्रचण्डले नेकपा बनाउनको लागि जे जति कसरत गरिरहनु भएको छ, अब होच्याउने, खिसिट्युरी गर्ने, भ्यागुताको धार्ने आदि इत्यादि भने पनि उहाँ आफ्नो कदममा निरन्तर अगाडि बढिरहनु भएको छ। कति सक्सेस हुनुहुन्छ त्यो भविष्यले देखाउला। तर यता रवि लामिछाने जेलमा हुँदा पनि हेर्नुहोस् है, जेल बाहिर भइदिए भए त उहाँको गतिविधि अझ स्ट्रङ हुन्थ्यो। जेलभित्र हुँदा पनि रवि लामिछानेको तत्परता गजबको छ र उहाँले आफ्ना लेफ्टिनेन्टहरू, आफ्ना विश्वासपात्रहरू, स्पेसली डिपी अर्यालजीलाई यो काम सुम्पिनु भएको छ। स्वर्णिम वाग्लेजीसँगको वार्ता त्यति फ्रुटफुल भएन भन्ने गुनासो भयो सबैको। त्यसकारण डिपी अर्यालजी, जसलाई रविजीको रबर स्ट्याम्प मानिन्छ, आत्माको प्रतिनिधि मानिन्छ, उहाँले अहिले तपाईँले भने जस्तो समीक्षा बास्कोटा, मिलन पाण्डे अनि हाम्री बहिनी पहिला काठमाडौँको मेयर पनि उठ्नु भएको थियो रन्जु दर्शना, उहाँहरूको पार्टीसँग एकीकरणको एनाउन्समेन्ट भोलि राष्ट्रिय सभागृहबाट गर्दै हुनुहुन्छ। यो पोजिटिभ हो। मैले पहिलेदेखि भनेको के भने तपाईँहरू विभाजित भएर नजानुहोस्, टुक्रा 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 लामपुच्छ्रे आदि इत्यादि भएर नजानुहोस्, लामगारे हुनुहोस् बरु।
अब हजुर, अब यता कुलमान घिसिङ पनि सहमतिमा आउने कुरा भएको छ भन्ने कुरा चाहिँ के छ, के बुझ्नु भएको छ यो विषयमा?
त्यही बुझियो। कुलमान घिसिङ वास्तवमा पार्टी खोलेर अगाडि बढ्ने भन्दा पनि रवि लामिछाने लगायतका लाइक माइन्डेड व्यक्तिहरूसँग चुनावी तालमेल, पार्टी एकता गरेर जानुपर्ने आवश्यकता छ। किनभने उहाँ मन्त्रीमण्डलमा हुनुहुन्छ, फिल्ड कमान्डिङ गर्ने उहाँको व्यक्तित्वले पनि दिँदैन, उहाँ शालीन व्यक्ति हो, एग्रेसिभ हुनुहुन्न, उहाँ इन्ट्रोभर्ट हुनुहुन्छ, एक्सट्रोभर्ट हुनुहुन्न। त्यस कारणले गर्दाखेरि एज अ फर्स्ट म्यान पार्टीलाई हाँक्नको लागि जुन खालको ऊर्जा, अदम्य तागत, लड्न सक्ने, भिड्न सक्ने, सामना गर्न सक्ने, परि आउँदा 24 घन्टा खट्न सक्ने जुन त्यो खुबी चाहिन्छ, उहाँको स्पेसली म्यानेजरियल कपासिटी हो। त्यस कारणले रवि लामिछानेसँगै उहाँको ट्युनिङ मिल्ने हुनाले, केमिस्ट्री मिल्ने हुनाले जानुस् रवि लामिछानेसँग सहकार्य गर्नुहोस् भनेको हो। बिचमा काफी हदसम्म वार्ता पनि भयो, वार्ता फलदायी त्यति देखिएन। त्यही भएर उहाँले आफ्नो पार्टी हतार हतार एनाउन्समेन्ट गर्नुभयो। फेरि निर्वाचन आयोगले दिएको हदम्यादभित्र पार्टी दर्ता गर्नु पर्थ्यो, त्यो बाध्यता उहाँलाई थियो। त्यस कारणले गर्दाखेरि मलाई अहिले पनि के लागेको छ भने उहाँ रवि लामिछानेसँग एकता गर्न, उहाँ चुनावी तालमेल गर्न आतुर हुनुहुन्छ। अब खगेन्द्र सँग त गर्नुभयो उहाँले, खगेन्द्र सुनारसँग, तर
खगेन्द्र सुनारसँग गर्नुभयो, फेरि उता खगेन्द्र सुनारको पार्टी लगायतका केही पार्टीहरू पनि एकीकृत बनेका छन्, फेरि त्यताबाट पनि उज्यालो नेपालको पार्टी पनि यतातिर आउने, तर फेरि पद चाहियो भन्ने कुरा पनि आएको छ। यो विवादको कुराहरू के, यसलाई के कसरी हेर्नु भएको छ?
अहिले नयाँ खुलेका पार्टीमध्ये अब कोही त नाङ्गो पसल खोले होलान्, आफूलाई भन्न त डिपार्टमेन्टल स्टोरकै धक्कु लगाउँछन्, हाम्रो रहर गरेर ऋषि पत्नी एलिजाजीले पनि पार्टी खोल्नु भएको छ।
एलिजा खोल्नुभयो।
त्यो चाहिँ यसो रहर, फिल्म बनाउने रहर थियो, त्यो रहर पुरा गर्नु हो। अब पार्टी पनि खोलिदिइहालौँ त भनेर रमण कर्णजीलाई अध्यक्ष राखेर ऋषि धमलाको अभिभावकत्वमा उहाँले पार्टी खोल्नु भएको छ। अब त्यो चाहिँ अब रहर हो, इच्छा हो, चाहना हो, मिसकल हो। तर साँच्चै राजनीतिमा प्रतिबद्धतासहित आउँदाखेरि नयाँ खुलेका शक्तिहरूको प्रिन्सिपल पनि धेरै फरक छैन, फन्डामेन्टल कुराहरू एकै छ। त्यसकारण एउटा एक्सेप्सनल हर्क साम्पाङज्यू चाहिँ कसैसँग नमिल्ने कुरो क्लियर गर्नुभयो उहाँले। उहाँ एक्लै अगाडि बढ्छौँ हामी भन्ने टाइपको उहाँको सोच छ। हामी एक्लै पनि काफी छौँ, हेभी वेट छौँ, तागत हौँ, हामी किन मिल्ने, वाइ हामी किन सहकार्य गर्ने भन्ने खालको उहाँको सोच देखियो। होइन भने अब उज्यालो नेपाल त अब कुलमानजी फ्रन्टमा आएर राजनीति गर्न पनि अप्ठ्यारो छ, मन्त्री भइन्जेल।
तर
अब एउटा न्युज आएको छ, म तपाईँलाई अलिकति यो पढिबाची सुनाएपछि हामी बहस गरौँला, किनभने कतिले हाइपोथेटिकल कुरा गरेको हो कि काल्पनिक कुरा गरेको हो कि मनोहर कहानी लगाएको हो कि भन्छन्। तर यो एकाध घन्टामै 11,000 सेयर भइसकेको एउटा न्युज म तपाईँलाई पढिबाची सुनाउन चाहन्छु। रास्वपासँग एकताको लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घन्टी मान्छौ, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो भनेको मतलब अब सेकेन्ड इन कमान्ड। पहिला उहाँहरूले अध्यक्ष नै ताक्नु भएको थियो, कार्यकारी सभापति भन्नाले अध्यक्ष भन्नाले एउटै कुरा हो, चेयरम्यान वा प्रेसिडेन्ट भनिन्छ।
सभापति नै ताक्नु भएको थियो उहाँले त।
अब त्यो सम्भव भएन, त्यो सम्भव हुने कुरा पनि थिएन। रवि लामिछानेको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्न सक्दैन। उहाँ त मेरो आफन्त पनि हो होइन, तपाईँलाई थाहा छ, उहाँको स्वभाव प्रवृत्ति सबै मलाई थाहा छ, त्यो पार्टीको जगै उहाँ हो। त्यसकारण किस्तीमा राखेर कसैलाई अध्यक्ष बुझाउन सक्दैन। तर कुलमानजीको हकमा योभन्दा अगाडि पनि उपाध्यक्षमा कन्फर्म गर्न खोजेको थियो। अब उहाँको अहिले बटम लाइन चाहिँ वरिष्ठ उपाध्यक्ष, त्यो पनि कार्यकारी executive senior vice president vice chairman माग्नु भएको छ।
होइन, उहाँलाई पदै चाहिनु पर्ने, उहाँलाई त्यो चाहिने पर्ने आवश्यकता पर्ने होइन, मलाई हुन्छ चाहिन्छ भन्ने किन त्यस्तो?
अब यस्तो उहाँ टेक्नोक्राट हो, उहाँ लामो समय नेपाल विद्युत प्राधिकरणको एमडी हुनुभयो, त्यसको मतलब उहाँ प्रोटोकल कन्सियस हुनुहुन्छ भन्ने देखिन्छ। अहिले अब मिनिस्टर पनि हुनुभयो, त्यसकारण उहाँले त्यो दाबी गर्नुभयो होला। त्यसो त रास्वपामा डेपुटी प्राइम मिनिस्टर भइसक्नु भएको छ रविजी र अरू थुप्रै पात्रहरू, डिपी हरियालजी लगायतका पात्रहरू त्यो पार्टीमा मन्त्री भइसकेका छन्।
हो,
अब यो के रहेछ हामी एकचोटि पढिबाजी सुनाउँछु म।
ल सुन।
उज्यालो नेपाल पार्टीले रास्वपा पार्टी एकता सहकार्यको लागि निरन्तर संवाद गरिरहेको छ। उज्यालो नेपाल रास्वपाको चुनाव चिन्ह घन्टी लिएर अगाडि बढ्न तयार छ। रास्वपाले पटक पटक नयाँ शर्त राखेका कारण सहकार्यको सम्भावना सुनिश्चित हुन सकेको छैन भन्ने समाचार आएको छ। काठमाडौँ। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग पार्टी एकता र सहकार्यको लागि निरन्तर संवाद भइरहेको जनाएको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले लामो समयदेखि रास्वपासँग सहकार्यको प्रयास भइरहेको तर रास्वपाको शर्तका कारण निष्कर्षमा पुग्न नसकिएको रातो पार्टीलाई बताए। डाक्टर थापाका अनुसार उज्यालो नेपाल पार्टी रास्वपाको चुनाव चिन्ह घन्टी लिएर अगाडि बढ्न तयार रहेको छ। एकता प्रक्रियामा पार्टीको नाउँ मिलाएर जाने, चुनाव चिन्ह रास्वपाकै राख्ने र केन्द्रीय कमिटीलाई समायोजन गर्ने मोडालिटीमा छलफल भइरहेको उनको भनाइ छ। भनेको मतलब चुनाव चिन्ह घन्टी नै, लोकप्रिय चुनाव चिन्ह घन्टी नै लिने अनि पार्टीको नाम मिलाएर जान सक्ने भन्ने उसको एउटा खालको कन्सेन्सस रहेछ। नेतृत्व व्यवस्थापनको सवालमा भने उज्यालो नेपालले कार्यकारी भूमिकासहित वरिष्ठ उपाध्यक्ष पद सृजना गरेर जानुपर्ने प्रस्ताव राखेको छ। यो पद कसैको निम्ति नभएर अब जस्तो अहिले जसको नाउँमा पार्टी रजिस्टर्ड गरिएको छ निर्वाचन आयोग, उहाँ अनुप उपाध्याय हुनुहुन्छ, उहाँको नाउँमा पक्कै होइन कुलमानजीले नै खोजेको हो यो। यसो भएमा कुलमानजीले मन्त्रीमण्डलबाट राजीनामा दिएर राजनीतिक मैदानमा हाम फाल्न सक्नुहुन्छ भन्ने देखियो। प्रवक्ता थापाले आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता हुन ढिलाइ हुनुको एउटा प्रमुख कारण रास्वपासँगको औपचारिक संवाद नै रहेको जनाए। पार्टी दर्ता भइसकेपछि पनि आफूहरूले संवादलाई निरन्तरता दिएको उनको भनाइ छ। तर वार्ता सकारात्मक हुँदा हुँदै पनि रास्वपा पक्षबाट पटक पटक नयाँ शर्तहरू आउने गरेको गुनासो उज्यालो नेपालले गरेको छ। प्रवक्ता थापाले भने रास्वपाले पटक पटक एकपछि अर्को शर्त राखिरहेकोले अझै सहकार्यको सम्भावना सुनिश्चित हुन सकेको छैन। उनले आफूहरू अझै अर्थपूर्ण संवाद र सहकार्यको प्रयासमा रहेको जनाए।
यसैबीच उज्यालो नेपाल पार्टी मङ्सिर 27 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। पार्टी घोषणा कार्यक्रमको प्रमुख अतिथि कुलमान घिसिङ रहनेछन् भन्नाले अब यो 27 गते पार्टी घोषणासँगै उनले राजीनामा दिने हुन् कि होइन, यो पनि चिर परिचित छ। किनभने सुशीला कार्कीज्यूले त हाम्रो मन्त्रीमण्डलमा चुनाव नलड्ने, दलको राजनीतिक नगर्ने मान्छे नै हामी मन्त्री बनाउँछौँ भन्नुभएको थियो। त्यो क्राइटेरियामा परेर मर्यादै गरेर रविजीलाई धोका दिए कि सुमनालाई उनले शिक्षा मन्त्री बनाउन सकेनन्, याद गर्नुहोला।
सकेनन्।
अब कुलमानजीले त्यही दिन राजीनामा एनाउन्स गर्ने हुन् कि के हुन्? अब कुलमानजी आतुर हुनुहुन्छ, किनभने उहाँले अब दिन दुगुना रात चौगुनाको दरले पार्टी सङ्गठन बढाउन सक्नुहुन्न। अब रासोपाले पनि पहिला जस्तो अपेक्षाकृत सफलता हासिल गर्न अलि बढी मेहनत गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो अवस्थालाई दृष्टिगत गर्दै कुलमानजी रासोपासँग घोलमेल हुन चाहनुहुन्छ, तर एकता त सम्मानजनक हुनु पर्यो। अब सुन्नु न,
तर बिबेकशील साझा पार्टीले कुनै पनि सम्झौता, कुनै पनि जुन पद नमागेर सहजै ढङ्गले चाहिँ एकीकृत हुन थाल्यो। तर कुलमान घिसिङ जुन उज्यालो पार्टीले किन यसरी चाहिँ ताकेता गरेर आएको छ? जुन पदै चाहियो मलाई, कहिले प्रधानमन्त्री पद चाहियो भनेको छ, कहिले सभापति पद चाहियो भनेको छ, किन यसो भने?
अब यदि तपाईँले भने जस्तै सुन्नु न मेरो कुरो, यदि बिबेकशील साझाले without any condition and pre condition, बिना कुनै पूर्व शर्त वा पदको मोलतोल बार्गेनिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकताबद्ध वा विलय हुन चाहेको हो भने यो चाहिँ उसको आदर्शको मूल्य मान्यता हो, राजनीति हो भनेर बुझ्नुपर्छ।
पद बिना बस्नै नसक्ने पार्टी हो उज्यालो नेपाल।
तर I don't think so, म यो सोच्दिनँ, बाहिर नदेखाएको हो। भित्र त अब पद मिलानका कुरामा बसेर काफी हदसम्म एक्सर्साइज भएको छ, मिडियाबाजी नभएको होला। अब मलाई जहाँसम्म लाग्छ कुलमानजी अलिक मोलतोलै गरेर क्यालकुलेटर चलाएरै अगाडि बढ्ने मान्छे हो, उहाँ त टेक्नोक्राट हो। त्यसकारण अब फेरि एकता भने नि सम्मानजनक हुनुपर्छ। रवि लामिछानेको पार्टी लाखौँको सङ्ख्यामा छ, संसदमा गतिलो प्रेजेन्स छ। त्यसकारण रवि लामिछाने र के अरे कुलमान घिसिङ र दुई चारजना पोलिटिकल मान्छे बाहेक सबैलाई भनेकै कमिटीमा तत्त ठाउँमा स्टाब्लिस गर्न रासोपाले सक्दैन होला, उसका पनि बाध्यता होला। किनभने एकतामा ध्यान दिइरहँदा आफ्ना पार्टीका कार्यकर्ता नेताहरूको पनि त व्यवस्थापनमा ध्यान दिनु पर्यो, होइन? खालि बाहिरकै मान्छेलाई सेटल गर्ने कुरो त भएन होला। त्यसकारण यो पिरलोमा रासोपा छ। यसै पनि हिजो पूर्व एआइजी मेरो चिनजानकै व्यक्ति हुनुहुन्छ विश्वराज पोखरेलजी।
विश्वराज पोखरेल प्रवेश गर्नुभयो, जुन उहाँले प्रवेश गर्न लगतै उहाँले अभिव्यक्ति दिनुभयो, रवि लामिछाने माथि भएको अन्याय विरुद्ध म लड्नेछु, पहिलो लडाइँ मेरो यो हुनेछ भन्नुभयो।
अब
यसलाई कसरी हेर्नु भएको छ? यो लडाइँलाई कसरी हेर्नु, जुन उहाँको अभिव्यक्तिलाई?
नाता सम्बन्धको हिसाबले ईश्वर पोखरेलज्यूसँग, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूसँग नजिकको रगतको सम्बन्ध भएको भनिएका ओखलढुङ्गाली विश्वराज पोखरेलजी एक उत्साहित पुलिस अफिसर हुनुहुन्थ्यो भनौँ, अहिले त रिटायर हुनुभयो।
हो हो हो
उहाँ आइजीको फुली लगाउने सौभाग्य प्राप्त गर्न चाहनुहुन्थ्यो, तर राजनीतिक खिच्चातानी वा समीकरणको उतार चढावले उहाँको इच्छा अपुरो भयो।
हो
तपाईँलाई एउटा कुरो भन्नु, उहाँ नेकपा एमाले ईश्वर पोखरेलज्यूसँग त निकट हुनुहुन्थ्यो नि, केपी शर्मा ओलीज्यूसँगको पनि निकटता नजदिकीको कारण उहाँले सम्भवतः आइजी एमालेको सरकार टिकेको भए आइजी हुने सौभाग्य प्राप्त गर्नुहुन्थ्यो, सर्वेन्द्र खनाल जस्तै इतिहास रचना गर्नुहुन्थ्यो।
हो हो हो।
अब तर आइजी हुन पाउनु भएन। अब त्यो एउटा कुण्ठा नभनौँ, त्यो एक खालको हुटुटीवाला होला। फेरि यो प्रहरीको वर्दी लगाएका मान्छे चाहिँ म नवराज सिलवालजीलाई पनि हेर्छु, उहाँ नेकपा एमाले बागमती प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। अब यता अरू पात्रहरूलाई पनि हेर्छु, जो आइजी हुन पाएनन् उनीहरूको छटपटी बढी नै हुन्छ। अब रमेश खरेलजी त डिआइजीमै रिटायर हुनुभयो, राजीनामा दिनुभयो।
तर उहाँले भन्नुभयो क्या रवि लामिछानेमाथि भएको त्यो अन्याय विरुद्ध लड्छु भन्नुभयो, के रविमाथि अन्याय नै भएको त
मैले भन्न खोजेको त्यो त भन्नु पर्यो, होइन, त्यो त भन्नुपर्छ, किनभने उहाँले
होइन? पार्टीमा गएपछि भन्नुपर्ने हो कि वास्तवमै अन्याय भएको हो रविमाथि?
होइन, त्यो त हामीले
होइन, पार्टीको कार्यकर्ता झोले भएपछि मात्रै भन्नुपर्ने कि या सर्वसाधारणलाई देख्ने व्यक्तिहरूले पनि अन्याय भएको हो?
होइन, जो सायद तपाईँको आशय के होला भने पुलिस अफिसर होइन्जेल बोल्नु भएन, बोल्न मिल्दैन। पुलिस
उहाँले त भन्नुभयो कानुनलाई कसरी अपव्याख्या गरिन्छ, व्याख्या गरिन्छ, म कानुनी विद्यार्थी पनि हुँ, रविमाथि अन्याय नै भएको छ, न्याय पाउनुपर्छ भन्ने तरिकाले दिनुभयो।
होइन सुन्नु न, उहाँको स्पिच मैले सुने हेरेँ। अब पुलिस अफिसर हुँदा वर्दीले गर्दा आवाज रोक्छ, बोल्न पाइँदैन।
हो।
ब्रह्मले देखेको कुरा पनि मिडियाको प्लेटफर्ममा वा पब्लिक प्लेटफर्ममा बोल्न पाइँदैन।
तर पुण्य सर, रवि लामिछाने जेलभित्र हुनुहुन्छ, तर त्यो जुन कुन चाहिँ जादु चलाइरहेका छन् कि जुन बाहिर देश रविमय बन्दैछ, रवि झन् कारागारभित्र भए पनि बाहिर रूपमा शक्तिशाली देखा पर्दैछन्, के छ के होला?
होइन, यो त स्वाभाविक हो। रवि लामिछानेको यसै पनि पार्टी इस्टाब्लिस छ, तेजिलो छ, यसमा कुनै डाउट छैन।
हो
बिचमा केही मान्छेहरू ओल्ला घरका नरे पल्ला घरमा सरे टाइपले कता कता भड्किए पनि भड्किएका प्रेत आत्माहरूले केही असर पारेनन्।
हो
अब जहाँसम्म विश्वराज पोखरेलजीले रिटायर भएपछि किन बोल्नु भएन भन्ने तपाईँको जिज्ञासा होला, त्यो उहाँमा डिपेन्ड गर्छ होइन।
हो।
तर अब उहाँ ओखलढुङ्गाबाट राजनीति गर्नुहुन्छ कि काठमाडौँबाट गर्नुहुन्छ कि,
ओखलढुङ्गाबाट राजनीति गर्ने रे, अब राम्ररी कतिवटा हराउने कुरा गर्नु भएको छ उहाँले।
ठिक छ, उहाँको इच्छालाई हामी सम्मानै गरौँ। राजनीति त्यति सजिलो छैन
के त अब जुन राष्ट्रपतिले जुन अहिले स्ट्यान्ड लिएर अगाडि बढेको छ, जुन 21 पछि जुन चुनावी माहौलमा जुन उम्मिँदैछ, जुन 21 पछि आउने जुन सरकारले बहुमतको त्यो तागत हामी बनाउँछौँ भनेर जुन तम्सिरहेको छ नि, त्यो हात पार्ला तपाईँले के अनुमान गर्नुहुन्छ, तपाईँको के विश्लेषण छ?
होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो संगठन सुदृढ गर्न देशैव्यापी फैलिन चाहन्छ, तर यसको एउटा शर्त के छ भने प्रश्न कुरो म गर्छु। रवि लामिछाने जेलबाट छुटे भने उहाँहरूले सोचेको उद्देश्य हासिल गर्न त्यो दिन टाढा छैन। उद्देश्य उहाँहरूबाट दिल्ली दूर है टाइपले टाढा हुँदैन। तर रवि लामिछाने जेलबाट नछुट्टियो भने अलिकति गाह्रो छ।
तर रवि लामिछानेलाई छुटाउनको लागि तिर चौतर्फी दबाब हुन्छ, फास्ट ट्र्याकबाट मुद्दा सुल्झाउन दबाब दिइरहेका छन् राजसभाका नेताहरूले भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब रवि लामिछानेको पेशी पनि जुन रोकिरहेको छ, स्थगित भइरहेको छ, यो के भएको, तपाईँले के बुझ्नु भएको छ यो?
त्यो त स्वाभाविक हो, तपाईँले भने त्यो त एकदम स्वाभाविक कुरा हो। किनभने रवि लामिछाने भनेकै रास्वपा, रास्वपा भनेकै रवि लामिछाने भनेर त्यो पार्टी अभिव्यक्त भएको छ।
हो
देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध यदि सहज रूपमा होइन असहज रूपमा जानुपर्छ भने पनि हामी तयार छौँ भन्ने हर देशभक्तहरूले जोखिमको घोडा चढ्न आँट गर्नै पर्छ।
हो हो
घोडा चढ्ने मान्छे लड्ला, पटक पटक चढेर भने पनि पर्फेक्ट हुनुपर्छ।
हो हो
साइकल पनि हाँकिरहँदा लडिन्छ, तर पटक पटकको अभ्यासले तपाईँलाई काबिल बनाउँछ भन्नाले
हो। तर कतिले भन्दैछन् क्या पुलिस, यो राजसभा अहिले जति चामकचुम गरेका छन्, यो 21 जोगाउन चाहिँ धौधौ पर्नेछ पनि भन्दैछन् के।
त्यो त चुनावमा देखिन्छ। यो सुशीला कार्कीको नियत भनेको यो जेन्जीको भाँड भयो आदि इत्यादि देखाएर चुनाव टार्ने वा सार्ने छ। चुनाव इन्टार्ने नभए पनि एकदमै
होइन, चुनाव टार्ने सोचिरहेको छ यो अन्तरिम सरकारले, प्रधानमन्त्री सुशीला कार्कीले त्यही हो चुनाव गर्ने त्यो जुन बाहिर 21 गते भन्नुभएको छ नि, त्यो समयमा चुनाव हुँदैन।
आफ्नो 1% त एक्सेप्सनल हुन्छ, हुन पनि सक्छ भनेर जानुपर्छ। 99% सरकार चुनावको पक्षमा छैन अनि कुनै पनि दल छैन। जस्तो म तपाईँलाई भन्छु, रवि लामिछानेको पार्टी खुद अब रविजीको रिहाईपछि चुनाव होस् भन्ने चाहन्छ।
होइन, सुनिल शर्माले त भने यदि रविलाई छोड्ने होइन भनेपछि चुनावै हुन दिन्न भनिसक्नुभयो उहाँले त।
अब त्यो त अब राजसभाको भोट
हेर्नुहोस् त, कारागारबाट भेटेर आउँदाखेरि उहाँले के भन्नुभयो, रवि लामिछानेलाई छोड्नुपर्छ, यदि उहाँको ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी के के बसिदिनु पर्ने म बस्छु, म हस्ताक्षर गर्छु, कहाँ गरिदिनु पर्ने के भने?
होइन, त्यो त यस्तो हो भाइ, सुनिल शर्माको त्यो भोट तानतुन गर्ने एउटा च्याखेदा हो। सुनिल शर्माले दुर्गा प्रसाईसँग धेरै सिकेका छन्। अब रास्वपाले उनीबाट थैलीको अपेक्षा गर्दैन, उनीबाट धरौटीको अपेक्षा गर्दैन। अलरेडी बिगो बराबरको रकम उसले ब्यालेन्स गरेको छ, त्यो बुझेरै उनले यस्तो स्टन्ट गरेका हुन्। अब अर्को कुरो
स्टुडेन्ट मात्रै हो सुनिल शर्माको अभिव्यक्ति, मिडियाबाजी मात्रै हो।
स्टन्ट हो। अनि अर्को कुरो हो, 30 वर्ष अगाडिका यी भूतपूर्व रिक्सावाल काङ्ग्रेसले यदि उनलाई फेरि टिकट दिएन भने शेरबहादुर देउवा र प्रकाश शरणसँग उनको लडाइँ छ, शेखर कोइरालाले उनको प्रतिरक्षा गर्न सकेनन् भने, अनि गगन थापासँग पनि त्यत्तिकै दमदार लडाइँ भएको बुझिन्छ।
नो नो
किनभने गगन थापाले फुटेको आँखाले पनि हेर्न नसक्ने रवि लामिछानेसँग गएर उनले चोचोमोचो मिलाएका छन्।
नो।
त्यसकारण यो उनको चुनावी च्याखेदा हो।
होइन, काङ्ग्रेसका खुलेर नेताहरू चाहिँ रविको पक्षमा आउँदै गर्दा सूर्य थापाले त भन्दैछन् यो रवि लामिछाने ठगै हो, त्यसलाई हामी अझै पनि भेटाएपछि छोड्दै छोड्दैनौँ भनिरहेछन्।
अब त्यो यस्तो हुन्छ, व्यक्तिका अभिव्यक्तिहरूको व्यक्तिगत जिम्मेवारी लिनुपर्छ। काङ्ग्रेसले संस्थागत रूपमा रवि लामिछानेको पक्षमा विज्ञप्ति निकालेका छैन। काङ्ग्रेसको हार्डकोर अहिले पनि रवि लामिछाने विरुद्ध छ, तर ऊ भोकल हुन सकेको छैन। अब कम्युनिस्टहरू अलिकति चुच्चा हुन्छन्, बोलिहाल्छन् भन्ने अर्थमा आएको हो। भावना र मनपेट एउटै हो। अब जहाँसम्म म तपाईँलाई भन्दैछु, रवि लामिछानेको बारेमा जबसम्म तपाईँकै जस्तो नाम भएको यो क्याबिनेटको गृहमन्त्री ओम प्रकाश अर्याल, याद गर्नुहोस्, जसले दुर्गा प्रसाईले सार्वजनिक गरेको अडियोको भनाइ मेरै हो, मेरै आवाज हो भनेका छन्।
हो हो हो
भोलि त्यो बापत नयाँ सरकारले छानबिन पनि गर्न सक्छ।
हो
यो सरकारको आयु यसै पनि अदालतमा निर्भर छ। अदालतले यो सरकार अवैधानिक हो, गैर संवैधानिक हो, यसको संवैधानिक जग छैन, यसको लेजिटिमेसी छैन, यो संविधानको कुन धारा उपधारामा टेकेर अस्तित्ववान छ भनेर भोलि यसको उत्पत्तिमाथि नै प्रश्न गरिदिन सक्छ, यसलाई बर्खास्त गर्न सक्छ।
हो
त्यसपछि हुने जेनजी मुभमेन्टलाई तपाईँ थाम्न सक्नुहुन्न। शान्तिपूर्ण तरिकाले त्यो जेनजी मुभमेन्ट हुन सक्छ। मैले भन्न खोजेको कुरा के हो भने ओम प्रकाश अर्यालजी त्यही भएर दलहरूसँग चोचोमोचो मिलाउने, रवि लामिछाने मूलधारका दलहरू खास गरी काङ्ग्रेस एमालेसँग सम्बन्ध विस्तार गर्ने, उनीहरूलाई नचिडाउने, चुनावी माहौल बनाउने नाममा सहकार्य गर्ने पक्षमा हुनुहुन्छ। यसै पनि उहाँको पृष्ठभूमि भनेको नेकपा एमालेको राजनीति हो।
हो
त्यसकारण अब सुशीला कार्कीले त हिजो कठैबाट रविजी भनेर सिम्पेथी दिएकै हो।
हो।
त्यो सिम्पेथी अन्तर्गत उहाँ उदार हुनुहुन्थ्यो भने अहिलेसम्म रवि लामिछानेको सुन्नुहोस्, अहिलेसम्म रवि लामिछानेको धरौटी खुल्थ्यो।
तर अहिले किन
धरौटी खुल्न नसक्नुको कारण ओम प्रकाश अर्याल जो गृहमन्त्री देखिए पनि यो सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर हो।
होइन रविको विरुद्धमा छन्, विपक्षमा छन् अहिलेका गृहमन्त्री?
अहिलेको गृहमन्त्री विपक्षमा भएकै हुनाले, उहाँका अभिव्यक्तिहरू विगतमा त्यही अनुसार आएको हुनाले, उहाँ रविजीको पक्षमा पोजिटिभ हुन नसकेको हुनाले,
के त यो अन्तरिम सरकारले पनि रवि लामिछानेलाई बाहिर निकाल्न चाहँदैन?
होइन सरकारले निकाल्ने भन्दा पनि सरकारले पूर्वाग्रह नराख्ने हो, फेसिलिटेट गरिदिने हो।
तर कतिले त भन्न थाल्छ सरकारले नै मुद्दा फिर्ता लिनुपर्छ रविको केसमा भन्ने कुरा आएको छ नि त, प्रश्न उठ्न थाल्छ के।
अब त्यो चाहिँ त्यो संवैधानिक परिषद हुँदै गर्ने बोल्ड डिसिजन हुन्छ। त्यसको लागि एमिकस क्युरी बसाउनु पर्ला, त्यसको जुडिसियरीमा प्रोसेस होला, ड्यु प्रोसेसमा जानु पर्ला। यति
हेर्नुहोस् त, यहाँ सुन तस्कर महरा छुटे, अन्य अन्य व्यक्तिहरू छुटिरहेको छन्।
त्यो यस्तो त्यो पनि अदालतको ड्यु प्रोसेसबाट हो नि त। त्यो भएको हुनाले रवि लामिछानेमाथि न्याय छिटोभन्दा छिटो होस्, हामीले पनि चाहेको त्यही हो। सुशीला आमाले पनि विगतमा त्यही भने।
के त रवि लामिछाने अबको पेशीमा के छुट्ने अवस्था बन्ला? तपाईँले के देख्नु?
अब छुट्नु त अस्ति नै पर्थ्यो, मैले त पटक पटक आशावादिता व्यक्त गरेको छु। रवि लामिछाने आज नभए पनि भोलि छुट्छन्। तर एकाथरीको भनाइ के छ भने रवि लामिछानेको राजनीति जेलबाटै समाप्त पार्न चाहन्छन्, फैसला आउँदा उहाँको प्रतिकूल आउनेछ भन्ने खालको घातक परिकल्पना पनि गरेका छन्।
तपाईँले फागुन 21 गते रवि लामिछानेको राजनैतिक माहौलमा उभिने अवस्था बन्ला?
बन्नुपर्छ। रवि लामिछानेले कसैको छोरी चेली ताकेको छैन, कसैलाई बलात्कार गरेको छैन, कसैलाई काटेको छैन, कुटेको छैन, समाप्त पारेको छैन। त्यो भएको हुनाले रवि लामिछानेलाई धरौटीमा रिहा हुने मौका दिलाउनुपर्छ।
रवि लामिछाने धरौटीमा छुट्नुपर्छ होइन?
हो। अब हेर्नु, यो अडियोको अहिले म कुरा गर्दै थिएँ, दुर्गा प्रसाई त्यति धेरै पहुँच भएको मान्छे होइन जसले यति शक्तिशाली अडियो ल्याएर सरकारलाई नै अप्ठ्यारो पारुन्।
हो
तपाईँलाई एउटा कुरा थाहा छ, यो यस्ता अडियोहरू उनलाई एक दर्जन जति उपलब्ध गराउन विगतमा प्रधानमन्त्री भइसकेका, सत्तामा पुगिसकेका मान्छेहरू, नेताहरू जसको पहुँच राज्यको इन्टेलिजेन्ससँग छ, प्रहरीसँग छ, विभिन्न निकायसँग छ, त्यो निकायबाट प्राप्त गरेको अडियो आवश्यकता अनुसार दुर्गाबाट बजाइन्छ।
हो।
अडियो भिडियो याद गर्नु होला, यो सरकारले धेरै च्याउच्याउ गर्यो भने योभन्दा महत्त्वपूर्ण अडियोहरू पनि पाइपलाइनमा छ। अब दुर्गालाई दियो भने अहिले बजाइदिन्छन्, प्रसारण गर्छन् भनेर आवश्यकता अनुसार।
जुन आज दुर्गासँग पनि जुन वार्ता गर्यो भन्ने कुरा पनि छ।
अब यो कारण के भने तिनीहरूलाई छोड्नु हुँदैन, मार्नै पर्छ भन्ने आशयको सुशीला आमैको अभिव्यक्ति छ, राइट। त्यस्तै गरी यो सम्पत्ति विवरण पेश गर्न नसक्ने अपारदर्शी असफल यो सरकार जसले जेनजीको एजेन्डामा घात गरेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावमा जाने हिम्मत गरेको छैन, असफल हो।
होइन, तपाईँले असफल सरकारको रूपमा देख्नुहुन्छ?
यसले चुनाव गर्न नसकेपछि यो असफल हो, यसले अनन्त संवैधानिक सङ्कट निकाल्न सक्छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के भने यस्तो अडियोहरू अरू धेरै उनलाई उपलब्ध गराइनेछ, याद गर्नुहोला। यस्ता अरू धेरै अडियोहरू किनभने यो अडियो भने त कि त सुशीला कार्कीले रेकर्ड गर्नु पर्यो, कि ओम प्रकाश अर्यालले गर्नु पर्यो, कि अभिषेक सिंहले। तिनटाले रेकर्ड गरेको तपाईँलाई पठाउँदैनन् भन्ने बित्तिकै उनीहरूको टेलिफोन कसले ट्यापिङ गरेको छ, त्यो रेकर्ड कसले गरेको छ भने राज्यको हाई प्रोफाइल निकाय।
तर यतिखेर प्रधानमन्त्री सुशीला कार्कीले नै सरकारी जग्गा हडपेको भन्ने समाचारहरू पनि आइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
आपत्तिजनक कुरा हो यो। टिभीमा मैले रिपोर्ट हेरेँ, सरकारी निकायमा बसेको जिम्मेवार व्यक्तिले सार्वजनिक सम्पत्ति आफ्नो नाउँमा लगाउनको लागि गर्ने प्रपञ्च, त्यो पनि कानुन छि।
हो,
हेर्नुहोस् है, उहाँ त सिधा पोलिटिक्स गरेर आएको होइन, अरूलाई भ्रष्टाचारी ठहराएर कानुनी कारवाही गर्ने निकाय हो नि।
न्याय दिने व्यक्ति हो उहाँ त।
योभन्दा अगाडि पनि न्यायाधीशहरूले आफ्नो नाउँमा विभिन्न सार्वजनिक सम्पत्तिहरू हडपेको न्युज आउँथ्यो, तर उहाँ आफैलाई कालो धब्बा कलङ्कको टीका लाग्ने गरी यो न्युज आउँदा पनि उहाँ गैर जिम्मेवार हुनुहुन्छ। उहाँले नेपोटिजम लागू गर्नुभएको छ आफ्नो सचिवालयमा। तपाईँले भन्नुभयो धापासीको 3 आना जग्गा मिचिएको प्रकरण छ, त्यसमा उहाँको घुमाउरो स्वीकारोक्ति छ।
नो
उहाँले यो आधारमा एक मिनट पनि सत्ताको कुर्सीमा,
होइन, जेनजीहरूले के यही सरकारी जग्गा हडप्नको लागि सचिवालयले स्वकीय सचिवहरूले चाहिँ आफ्ना सालीहरू भर्ती गर्नको लागि, बुढीहरू भर्ती गर्नको लागि गरिएको सरकार थियो, जेनजीहरूले गरेको त्यही हो विद्रोह।
त्यही भएर बिल्कुल नाइन्साफी भएको छ, बिल्कुल गलत भएको छ, वाहियात काम भएको छ। यस्तो काम गर्नु हुँदैन। र जेनजीको मर्म र भावनालाई त ठहरै पारिन्, एउटा सिङ्गल सुदन गुरुङ बाहेक कुनै पनि जेनजी
हेर्नु त, मिराज ढुङ्गानाहरू सिंहदरबारको गेटबाट घिसारिँदै लगिरहेका छन्।
हो त्यो हो। तर यही मेसोमा फेरि जेनजीको नाउँमा प्रभु शाहका नेपो बेबी एकजना भाइ हुनुहुँदो रहेछ, भतिज उमेरको, प्रभु शाहजीको छोरा। प्रभु शाह आफै पनि पटक पटक मन्त्री भएर डकारेका मान्छे हुन्। त यसरी तपाईँको नेपो बेबी विरुद्ध जेनजी पुस्ताले विद्रोह गर्यो, त्यही नेपो बेबी त्यहाँ घुसपैठ भएर वितण्डा मचाएको छ।
हो,
व्हाइट खबर लगायतका मिडियाहरूमा समाचार पनि आएको छ। त्यसकारण मैले भन्न खोजेको कुरा के भने देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले फ्ल्यागसिबल हुनुपर्छ, रवि लामिछानेलाई न्याय प्राप्त गराउनुपर्छ। रवि लामिछाने बिनाको लोकतन्त्र अहिलेको लागि अपुरो हुन्छ, अधुरो हुन्छ। उहाँलाई सहकार्य गरेर
लोकतन्त्र नै थुनियो भन्ने कुरा आएको छ कि रवि लामिछाने थुनेपछि भन्ने कुरा तपाईँको भनाइ के छ?
लोकतन्त्रको सौन्दर्य बिगारिएको छ। लोकतन्त्रलाई जसरी बीच चौरा चौरमा द्रौपदी र दुशासनले सारी तानेर नङ्ग्याए, त्यसै गरी लोकतन्त्रको चिरहरण भएको छ भनेर विज्ञ विशेषज्ञले भनेका छन्। रवि लामिछानेले धरौटी लिएर, उहाँको धरौटी लिएर बाहिर बसेर मुद्दा लड्ने मौका दिए भइगयो नि, किन दुःख दिनु पर्यो? ए बाबा, यो बुढी मरी भन्ने होइन, काल फर्क्यो भन्ने समस्या हो। पूर्वाग्रहको राजनीति गर्दा, हिंसात्मक राजनीति गर्दा नेपालको यो हविगत भएको छ।
हो,
अब तपाईँहरू फेरि कति प्रतिशोध गर्नुहुन्छ? आज रविजीलाई गर्नुहुन्छ, भोलि रविजीले बदला लिनुहोला। यो अनन्त चक्रमा हिंसाको भिसियस सर्कलमा नेपाल फस्यो, यस्तो नहोस्।
अब बालेन शाहको पनि रास्वपासँग एकीकरण हुने र बालेन शाह चाहिँ पनि जुन रास्वपाबाट चुनावमा जाने हल्ला पनि चलेको छ। अब जुन रास्वपाका केही नेताहरू पनि बालेन शाहको टिमसँग छलफलमा अगाडि बढेको छ भन्ने कुरा पनि छ। तपाईँले के सूचना पाउनु भएको छ, केही छ यस विषयमा?
यदि यो हल्ला यथार्थ हो भने याद गर्नुहोस् है, म फेरि पनि दोहोऱ्याएर भन्छु, यदि यो हल्ला सत्य हो भने यो बालेनजीको हकमा सोह्रै आना फाइदाजनक छ। किनभने यो जेनजी मुभमेन्ट पछि सबभन्दा बढी घाटा कसैलाई लागेको छ भने त्यो पात्रमध्ये बालेन शाह पनि हुन्। सुदनलाई न नाफा न घाटा, उनी त राजगुण्डा जस्तो भएका छन्। बालेन शाहको जुन प्रतिष्ठा थियो, यो यफ्यु सिकेवाला जुन शब्द उनले ल्याए र सिंहदरबार जल्दाखेरि टुटु हेरेको र त्यसलाई एक ढङ्गले पुट दिएको भन्ने जुन अभियोग छ, त्यो चार्जको कारण बालेन शाह अहिले पुरै डिफेन्सिभ छन्। अर्का साम्पाङसँग पनि प्रतिकार गर्न सक्ने अवस्थामा छैनन्। त्यसकारण हिजो त उनी घमण्डले फुलेल थिए, मभन्दा ठुलो कहाँ रवि लामिछाने हुनु, म त एकदम सेरो फेरो सबै मेरो, I am the great, I am the Alexander the great, उही हुँ, मेरो अगाडि अरू सब ऐरे गैरे भैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर हुन्। मेरो वरिपरि घुम्नेहरू त भूत प्रेत पिशाच 64 योगिनी भूत प्रेत पिशाच सरह हुन्। मै हुँ सर्वे सर्वा, मै हुँ हर्ताकर्ता भन्ने उनलाई जुन घमण्ड थियो नि, अहिले उडिरहेको पंक्षी जमिनमा गिरे जस्तै, जमिनमा खसे जस्तै उनको घमण्डको पखेटा सातौं आसमानबाट जमिनमा गिरेको छ। त्यसकारण म बालेन शाहलाई भन्न चाहन्छु, सम्हाल्नुहोस्, अहिले पनि धैर्यता गर्नुहोस्, तपाईँलाई अप्ठ्यारो दिनहरू आउँछ। त्यसकारण तपाईँको उद्धारक, तपाईँलाई रेस्क्यु गर्ने, तपाईँको सङ्कट मोचक कोही हुन सक्छ भने त्यो रवि लामिछाने नै हो। जानुस्, जेलमा गएर भेट्नु, सहकार्य गर्नुहोस्। कुमार बेनलाई पठाइरहनु भएको छ रासोपामा।
होइन, बालेन शाह रविलाई भेट्न फेरि कारागार जान्छन् भने विश्वास गर्न सकिन्छ र भने बालेन शाह त सर्वसाधारण जनतालाई भेट्न जाँदैन, कारागार जान्छन् भन्ने विश्वास गर्ने
यो एङ्गलबाट ठिकै होला। हो is Balen Shah पूर्व प्रधानमन्त्री भइसके दुईजना व्यक्ति, पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बालराम भट्टराई रविजीलाई भेट्न जाँदा बालेन शाह भेट्न जानु हुँदैन।
हो।
को हुनु नि? महाराज हुन्। महाराज भए पनि के हुन्छ र, नश्वर शरीर लिएर आएका छन् रवि लामिछाने।
तर जनता सामु देखा पर्दैनन् बालेन शाह। जुन जनताले चुनेको जनताको जननेता भनेपछि त खुल्ला किताब झैँ हुनुपर्छ, जनताले पढ्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ भन्ने कुरा जनमानसमा आवाज छ। तर बालेन शाह गुमनाम बन्छन्, कालो चस्मा लगाउँछन्, कालो चस्मा भित्रको त्यो कालो करतुत के होला भन्ने कुरा पनि छ। के होला त्यहाँभित्र?
उनको राजनीतिक नेतृत्वको लागि यदि तपाईँ जननेता भन्ने शब्द पदावली प्रयोग गर्नुहुन्छ भने जननेता शब्दको घोर अपमान हुने खतरा हुन्छ। जननेता भन्ने शब्द कि त मदन भण्डारी, कि पुष्पलाल, कि बीपीलाई मिल्छ, गणेश पाण्डेलाई मिल्छ, किसुनजीलाई मिल्छ, त्यागी मनमोहन अधिकारीलाई मिल्छ। अब यी के को जननेता? अब हामी यस्तै त हो नि, प्रो टाइपको र्याप हान्दा हान्दै मेयर भए अनि घमण्ड चुलियो। अब
तर रवि र बालेनमा तपाईँले कसलाई चाहिँ जुन राजनीतिक स्थायी रूपमा देखिनुहुन्छ उनीहरू?
तुलनै हुँदैन। कहाँ रवि कहाँ बालेन, यो बीचमा नेपाली समाजले नबुझेको। बालेन कसैको नमस्कार पनि फर्काउन चाहँदैनन्, कसैलाई भेट्न चाहँदैनन्। उनी मै हुँ, म एकदम महिषासुर हुँ, म एकदम तपाईँको सबभन्दा बलशाली हुँ भन्ने घमण्डले फुलेल छन्, मदले मातिएका छन्।
हो
अहङ्कार र आत्मश्लाघाको जुन राप र ताप छ त्यसको कारण उनी हमेसा तनावमा हुन्छन्।
हो
तर रवि लामिछाने सरल छन्, भेट्न पनि सजिलो छन्।
अब हजुर
धुर्मुसकै पनि तपाईँले उदाहरण दिनु नि, अहिले धुर्मुसको एउटा भिडियो आइरहेछ, रवि लामिछानेसँग भेट भयो।
हो
म उनी उप प्रधानमन्त्री थिए, आफ्ना समस्याहरू मैले सुनाएँ, ध्यान दिएर सुने।
हो
त्यसपछि उनले तुरुन्तै तात्कालीन प्रधानमन्त्रीहरूलाई फोन गरेर, प्रधानमन्त्री सबैलाई फोन गरेर लौ धुर्मुसजीमाथि अन्याय भएको रहेछ, उहाँको रकम हामीले क्षतिपूर्ति गरिदिनुपर्छ राज्यबाट भनेको। तर त्यसको भोलिपल्टै उहाँको सरकार टोपल डाउन भएको हुनाले दुर्भाग्य भयो भनेर भनिरहनु भएको छ।
हो
खुद मैले भेट्दा पनि उहाँमा घमण्ड थिएन, हाम्रो त पारिवारिक नाता पनि छ।
हो।
देशको जनताको विकासको समृद्धिको पक्षमा अगाडि जानेहरूले रविजीलाई तुत्कार्नु हुँदैन। रविजीले कहिले पनि हर्क साम्पाङलाई भोकली गाली गर्नुभएको मलाई थाहा छैन।
तर हर्क साम्पाङले दिनदिनै गाली गरिरहनु भएको छ रविलाई त, सहकारी ठग भनिरहनु भएको छ त। गर्न खोजेको के हर्क साम्पाङमाथि दम्ब बढ्या?
दुर्गा प्रसाईजी र हर्क साम्पाङजीले छोड्नुहुन्न, उहाँहरूले गाली गरिहाल्नुहुन्छ।
दुर्गा प्रसाई र हर्क साम्पाङको लेभल एउटै हो, यी दुई फरक छैनन्।
असहमत निकै फरक छ। कहाँ फेरि पनि भन्छु, कहाँ हर्क साम्पाङ कहाँ दुर्गा प्रसाई, आकाश जमिनको
तर ट्याउट्याउ गर्नेमा त दुइटै एकै छन् नि, बराबर छन् नि।
छोडिदेऊ न। त्यो कुरा के हुन्छ भने त्यसो त हर्क साम्पाङलाई एमएनओको पुनर्गठन गरेको, जातीय पार्टी बनाएको, यहाँ उहाँ बाहुन छेत्री काटिन्छ, आलो चाटिन्छ भन्नेहरूको बाहुल्यता गराएको भन्ने प्रश्नको जवाफ उहाँले दिँदै हुनुहुन्छ।
हो
पार्टीलाई समावेशी इन्द्रेणीमय बनाएर खसारेको पनि क्लस्टरको प्रतिनिधित्व गरेर त्यसलाई पदाधिकारीमा राख्ने, दलितलाई, महिलालाई, मधेसीलाई
होइन, उहाँले त भन्नुहुन्छ हामी त देश बनाउने पार्टी हो, माटोको संरक्षण गर्ने पार्टी हो, एमसीसीका मत्यारहरूलाई भन्ने तरिकाले दिइरहनु भएको छ त।
राम्रो हो, त्यसरी जानुपर्छ, जानुहोस्, शुभकामना छ। तर तपाईँले रवि लामिछानेसँग मनोमालिन्यको दूरी घटाउनुहोस्, रवि लामिछानेसँग सम्बन्ध सुधार्नुहोस्, त्यो तपाईँको हितमा हुन्छ।
जुन अब विवेकशील साझा पार्टी जुन वैकल्पिक रूपमा देखा परेको हिजोका दिनमा जुन विवाद परिरहँदाखेरि रास्वपा छाड्नेहरूको पनि लहरो चलिरहेको थियो। सुमना श्रेष्ठले पनि कतिले कुरा गरिरहेको थियो, सुमना श्रेष्ठ अब विवेकशील साझामा जाने कुरा त्यो बहस चलिरहेको थियो, अन्य व्यक्तिहरू पनि त्यसरी भइरहेको थियो। अब विवेकशीलले चाहिँ जुन रास्वपामा आइसकेपछि सुमना श्रेष्ठको जुन राजनीतिक करियर कसरी हेर्नुहुन्छ तपाईँले?
नेपालमा यो 46 पछि केही पार्टीहरू जन्मिए, केही त नभनौँ थुप्रै पार्टी जन्मिए।
जन्मिए अहिले त घर घर पार्टी, व्यक्ति पछि पार्टी भएका छन्।
त्यसमा पार्टी नै पार्टी, इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो यतै पार्टी उतै पार्टी, छत्रै पार्टी, देउराली पार्टी, टपरटुइया पार्टी, सबै पार्टी छन्।
हो
सब मान्छेलाई म नेता बन्छु, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु भन्ने महत्वाकांक्षाको भूत जाएको छ। तर केही सम्भावना भएको भनिएका पार्टीहरू इतिहासको गर्भमा बिलाए।
हो
मण्डले पङ्क्तिबाट सूर्यबहादुर थापाले एउटा पार्टी बनाएको थिए, राष्ट्रिय जनशक्ति पार्टी,
हो
राजपा।
त्यो पार्टी पछि राप्रपामा फेरि पनि विलय भएर त्यसको अस्तित्व सकियो। डाक्टर बाबुराम भट्टराईले सजधजका साथ, तडक भडकका साथ, ताउर माउरका साथ गठन गरेका थिए नयाँ शक्ति। यस्तो लाग्थ्यो कि यो नयाँ शक्तिले सबलाई घन्टी बजाउँछ, बाह्र बजाउँछ, सबको साथ लियो। तर हातिया हातिया टाइटाइ फिस, हातिया हातिया फुस्सा। डाक्टर बाबुराम भट्टराई आफै घरमा गाँठको हुनुभयो। याद गर्नुहोस्, अहिले कता कता लकिरको फकिर भएर भड्किएर हिँडिरहनु भएको छ। जनार्दनहरू फेरि माओवाद बचाइ माग्न कम्युनिस्ट आन्दोलन छोडेका बाबुरामसँग देउसी भैलो खेल्दैछन्।
खेल्दैछन्।
यो हरिबिजोगपूर्ण अवस्था तमासा पनि तपाईँले देखिरहनु भएको छ।
अब सुमनाको राजनीति के होला के, जुन विवेकशीलको पछि लागेर जुन पार्टी छोडेकी थिइन्।
अब मैले भन्न खोजेको म भन्दैछु, केशव स्थापितले इतिहास बोकेको प्रजा परिषद बिउताउँछु भने अब त्यो प्रयत्न पनि प्रयत्नमै सीमित भयो।
हो
प्रजा परिषद बौरिएर ठिङ्ग उभिएर हिँड्न सकेन। केशव स्थापित एमाले हुँदै फेरि सिक्स प्याक बनाउन जिम जोइन गरिरहेछन्, याद गर्नु होला।
हो
अनि त्यसपछि निकट अतीत त नभनौँ, 2046 सालपछि एमाले काङ्ग्रेसका केही उत्साहित युवाहरू अब परम्परागत ढङ्गले चल्नै सकिँदैन, नयाँ तरिकाले जानु पर्यो भनेर डाक्टर देवेन्द्रराज पाण्डे अन्तरिम सरकारको उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, जाजल्यमान प्रतिभा अर्थशास्त्री, उहाँको नेतृत्वमा लोकदलमा सङ्गठित भए। हरिरोक्का, त्यसपछि बोर्णबहादुर कार्की लगायत टङ्क कार्कीहरू। तर त्यो पार्टी पनि धेरै दिन चलेन, उनीहरूले त विघटनै गरिदिए। भने जस्तै यो विवेकशील साझा पार्टी पनि उज्जवल थापा, रविन्द्र मिश्र जस्ता पात्रहरूसहित अगाडि बढिरहेको थियो। अब रविन्द्र मिश्रले आफ्नो जात प्रकट गरिहाले, थुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत न्याउ गर्छ भन्ने उदाहरण उनले पेश गरिहाले। उनी राजावादी थिए, जहाँ जानुपर्ने थियो त्यहीँ गए, ठिकै हो होइन। अब यसले कुनै दुविधा पारेन। अब उज्जवल थापाको मृत्यु हो। उज्जवल थापाको मृत्यु अवसानसँगै यो पार्टी बेवारिसे हो। विवेकशील र साझा मिलाएर साझा विवेकशील बनाएका थिए। रन्जु दर्शनाले योभन्दा अगाडिको इलेक्सनमा राम्रै मत ल्याएको काठमाडौँबाट। बालेन शाहले भनिन्छ त्यही जगमा टेकेर मेयर जितेका हुन्। अब बिचमा रन्जु दर्शना गुमनाम भइन् होइन। अनि त्यसपछि अहिले मिलन पाण्डे हुँदै त्यो पार्टीको नेतृत्व चाहिँ समीक्षा बास्कोटाले गर्छिन् र उनीहरू चाहिँ अहिले अस्तित्व सङ्कटमा छटपटाइरहेका थिए र अब यसको अस्तित्व गएर जसरी महासागरमा सानातिना खोलाहरू गएर मिसिन्छ, त्यसै गरी रवि लामिछानेले नेतृत्व गरेको रासपा रूपी सागरमा गएर यो विवेकशील साझा नामक एउटा ससानो खोल्सो मिसिनेवाला छ र त्यसको भोलि घोषणा हुँदैछ। म यति भन्न चाहन्छु कि भ्यागुताको धार्नी भनेर खिसिट्युरी नगरौँ, ठिकै होला, कति मान्छे आउँछन् बेग्लै कुरा हो। यो चाहिँ उज्यालो नेपालभन्दा अलिक प्रभावकारी हुन्छ कि यो गुट भन्ने लाग्छ मलाई। अब उनीहरूले बिना शर्त आउँछु भनेका छन्, तर मैले त्यो विश्वास गरिहाल्दिनँ।
तर मैले सोधेको जुन सुमना श्रेष्ठको राजनीति के हुन्छ कि जुन विवेकशीलको पछि लागेर चाहिँ उनी पार्टी छोडेकी थिइन्, अब विवेकशील नै यता आइसकेपछि के हुन्छ?
यस्तो लाग्छ धेरै अगाडि कुनै स्वप्नदर्शीले, कुनै दूरदर्शी मान्छेले सायद यिनै सुमनाको लागि एउटा उखान बनायो, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। हेर्नुहोस् है, रवि लामिछाने जसले उनलाई सडकबाट उठाएर, म यो शब्द किन प्रयोग गरिरहेको छु भने आखिर जो मान्छेको राजकीय पद छैन ऊ सडकैबाट त उठेको हुन्छ, जतिसुकै धनी भए नि। हिलोमा धुलोबाटमा उठाएर सांसद बनाउनु भयो, सांसदबाट मन्त्री बनाउनु भयो, सब कुछ दिनुभयो। तर जब रवि लामिछाने सङ्कटमा छन् नि, त्यतिखेर रवि लामिछानेलाई उनको अत्याधिक साथ चाहिएको थियो, भरोसा चाहिएको थियो। यिनको बार्गेनिङ सुरु हो फर्स्ट लेडी सभापति बन्ने महत्वाकांक्षाबाट। त्यो सम्भव थिएन, स्वाभाविक हो, उनले पाइनन्। त्यसपछि मुकुलले छोडेको महामन्त्रीको ताज मेरो शिरमा पहिराइदिनुहोस्, म रासपाको मिस नेपाल बन्न चाहन्छु भनिन्। त्यो पनि पार्टीको आन्तरिक राजनीतिले प्रत्यायोजन गरेन। यी सहमहामन्त्री थिइन्, सहायक महामन्त्री, त्यो पद त्यागिन्। पछि सेन्ट्रल कमिटी पार्टीको साधारण सदस्य पनि त्यागिन्। भन्नाले यिनलाई के लागेको थियो भने हतार हतार बालेनले पार्टी खोल्नेछन्, अथवा त्योभन्दा अगाडि नै सुशीला आमैको गभर्मेन्टमा उनी शिक्षा मन्त्रीको जागिरमा नियुक्त हुनेछिन्। यी सब परिकल्पनाहरू आखिर के भयो? एउटा धोकेबाजको लागि समयको निष्ठुरी हावाको झोक्का यति निर्दयी भयो कि यिनलाई उडाएर लग्यो।
लग्यो।
र मुरलीधरको गीत सायद यिनलाई नै बनायो होला, उडायो सपना सबै हुरीले। अहिले उनी घरघाटकी छिन्। अब उनले कसैले फसेको फेर समाएर, दौराको फेर समाएर
अब रासपामा फेरि फर्किलिन्, अब कतिले भन्दैछ लुक्क परेर अब रुचा बिरालो जस्तै बनेर फेरि रासपामा फर्किन्छन् भन्ने कुरा छ नि त।
तत्काल सम्भव छैन। सन्तोषजीले त अब किता क्लियर गर्नुभयो, उहाँले पनि कृतज्ञता देखाएको हो।
सन्तोषजीले त भन्नुभयो रासपाले मलाई चिनाएकै होइन, म आफैले चिनेको।
खै मैले त रासपाले चिनाउनुभन्दा अगाडि उहाँलाई चिनेकै थिइनँ। त्यसो त उहाँले पनि मलाई चिनेका थिइनँ भन्न पाउनुहुन्छ, तर यथार्थ फरक छ नि त। रवि लामिछाने, पुण्य गौतम, हामी भने त पहिले चिनिएको मान्छे हो, लाइटमा आएको मान्छे हो।
अब ठिक छ पुण्य सर, उसो त हामी अन्तिममा छौँ। अब यतिखेर एउटा दोहोरो चरित्रको रूप देखा परेको एउटा एमाले छ के, जुन एमाले जुन अदालतमा चाहिँ संसद पुनर्स्थापनाको लागि मुद्दा लिएर गएको छ, यता निर्वाचन आयोगमा दल दर्ता गरिसकेका छ कि म पनि चुनावमा जान्छु भनेर, यो गर्न खोजेको कि
यो दोहोरो नीति होइन। लोकतन्त्रमा सन्तुलन होइन, लोकतन्त्रमा सन्तुलन र नियन्त्रण हुनुपर्छ।
होइन? यस दोहोरो चरित्र देखाउनु मिल्छ?
एउटा लोकतान्त्रिक दल चुनावको लागि पनि तयार रहनुपर्छ। एउटा लोकतान्त्रिक दल प्रजातान्त्रिक अभ्यास अन्तर्गत गैर संवैधानिक तरिकाले बनेको सरकारलाई अदालतबाटै पाठ सिकाउन पनि तयार हुनुपर्छ। यो सन्तुलित नीति हो, यसलाई भर्सना गर्न मिल्दैन।
यो सन्तुलित नीति मान्नुहुन्छ होइन, यसलाई दोहोरो चरित्र मान्नुहुने यसलाई। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल भाइ, धेरै धेरै धन्यवाद। Thank you so much.